राजनीतिमा यसको कारण के हो? मधेस जुन सफ्ट भ्यालीको रूपमा चाहिँ रह्यो नेपालको भन्ने कुरा पनि छ। मधेस सम्बन्धी त्यहीँ हुर्केर, त्यहीँ जन्मेर, त्यहीँ हुर्केर र मधेसका इस्युहरूमा, मधेसका मुद्दाहरूमा निरन्तर ढङ्गले एउटा चाहिँ पेसागत हिसाबले, पत्रकारको हिसाबले निरन्तर बहस पैरवी गर्दै आउनुभएका, लेख्दै आउनुभएका, बोल्दै आउनुभएका चाहिँ एकजना पत्रकार आज मसँग हुनुहुन्छ। विशेष त नेपाली पत्रकारिता क्षेत्रमा उहाँ नोटेबल पत्रकारकै रूपमा उदाउँदै जानुभएको छ, वीरेन्द्र केएम हुनुहुन्छ। आखिर वास्तवमा मधेसको समस्या के हो? मधेसमा काठमाडौँमा जे चर्चा हुन्छ मधेस त्यही हो या काठमाडौँले सोचेको, काठमाडौँले चाहिँ बिहेभ गरेको भन्दा मधेसको चाहिँ सिनारियो फरक छ? र अब मधेसमा को चुनाव कसरी गर्दाखेरि सही हुन्छ? यो चाहिँ आखिर चाहिँ यो जुन यो असार 14 गतेको जुन निर्वाचन भनेको थियो त्यसलाई सरकारले 2 नम्बर प्रदेशका लागि चाहिँ सारेर असोज 2 गते ठिक गर्यो या भेटी गर्यो, यी र यस्तै सन्दर्भमा रहेर समग्र एउटा चाहिँ नि मधेसको चाहिँ हामीले एउटा खालको चाहिँ मूल्याङ्कन अर्थात् एउटा खालको विश्लेषण भनौँ, मधेस नेपाली राजनीतिमा मधेसको स्थान के हो यो सन्दर्भमा एकजना पत्रकारको आँखाबाट विश्लेषण गर्ने हामीले आज जान्ने प्रयत्न गर्छौँ। वीरेन्द्रजी, तपाईँलाई कार्यक्रम परिक्रमामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब यो सरकारले अस्ति मात्रै जुन 2 नम्बर प्रदेशको चुनाव असोज 2 गते असार 14 गते नगरेर असोज 2 गते गर्ने, अरू चाहिँ 14 गते नै गर्ने भनेको छ। यसलाई एउटा पत्रकारको कोणबाट कसरी टिप्पणी गर्नुहुन्छ तपाईँले?
दुईटा यसको फ्याक्टर छ। एउटा त के अरे जुन कारणले गर्दा नेपाल सरकारले यो निर्णय गरेको छ त्यो एउटा फ्याक्टर होला। अर्को फ्याक्टर चाहिँ यो गलत भयो कि सही भयो त्यो एउटा फ्याक्टर होला। यो दुईटै फ्याक्टरको यदि अर्थ मान्ने हो भने जुन कारणले भनिएको छ मधेसी दल वा भनौँ राजपा वा सङ्घीय गठबन्धन जे भनौँ त्यो स्वयं अहिलेसम्म त्यसलाई स्वीकारिसकेको अवस्था छैन, त्यसर्थ पनि त्यो गलतै भन्नुपर्छ।
छैन।
र अर्को एज अ नेपाली भएको नाताले, एज अ नेपालका जनता भएको नाताले भन्ने हो भने यति चरणमा यसरी एउटा खेलाउँदो रूपमा चुनाव चिन्ह गर्नुपर्ने हो कि त पहिला नै तोकेर यसरी यसरी गर्नुपर्ने एउटा सिस्टम बनाउनु पर्ने हो। यसरी एक चरणमा यो यतिवटा जिल्ला, अर्को चरणमा यतिवटा जिल्ला, त्यो परिस्थिति अनुसार गर्नु हुन त चाहिँ अब यो पहिलोचोटि भएकोले गर्दा स्थानीय निकायको चुनाव धेरै दिनपछि
तपाईँलाई के लाग्छ सरकारले यो 2 नम्बर प्रदेशको चुनाव असोज 2 मा सार्नु पछाडिको कारण तपाईँको आफ्नो विश्लेषण चाहिँ के हो? के कारणले सारेको हुनसक्छ? सुरक्षा संवेदनशीलता अर्थात् असोज 2 गतेसम्म संविधान संशोधनको सन्दर्भमा केही प्रगति हुन्छ, त्यसपछि चाहिँ सहज हुन्छ भन्ने कि कसरी के हुनसक्छ? तपाईँको अनुमान विश्लेषण के छ?
मलाई लाग्छ यो एक प्रकारको टालटुल गर्ने भनौँ न, त्यो सहजता अपनाउने खालको यो विषय के अरे रणनीति होला। जस्तै मधेसी दलहरूले चाहिँ म चुनावमा त्यो बेला जान्छु जुन बेला मेरो संशोधनको माग पुरा हुन्छ भनिरहेको अवस्थामा यति लामो समयसम्म स्थगित गरिदियो वा सारिदियो भने त्यो बिचमा केही गर्न सकिन्छ कि बा कतै संशोधनै गर्न सकिन्छ कि भयो, जुन एउटा समयको ड्युरेसन भनिएको छ यति नै समयमा जस्तो अब तोकिएकै 14 गते चुनाव गर्दाखेरि चाहिँ यो बिचमा संशोधन गर्न सकिन्छ कि सकिँदैन वा यो समयको बिचमा हामी संशोधनै गर्न सक्दैनौँ भन्ने खालको जुन राज्य पक्षबाट भनिएको थियो त्यो कुरालाई आधार मानेर मलाई लाग्छ यो लामो समय दिएर 2 महिनाको समय दिएर चुनाव स्थगित गरेको हुनुपर्छ। र यो बिचमा
नियतको सन्दर्भमा मैले प्रश्न उठाएको, यसको पछाडि सरकारको नियत असल देखिन्छ कि खराब देखिन्छ, तपाईँलाई के लाग्छ?
सरकारको दुईटै कुरा देखिन्छ। मधेसी दलहरूको तर्फबाट भन्ने हो भने खराब देखिन्छ, तर यहाँ जुन चुनाव गर्ने स्थितिलाई देख्ने हो भने नियत राम्रै देखिन्छ। किनकि सरकारलाई बाध्यता के छ भने 2 नम्बर प्रदेशमा पनि चुनाव गर्नै पर्नेछ। त्यो 2 नम्बर प्रदेश पनि कुनै बाहिरको प्रदेश पक्कै पनि होइन, त्यो पनि नेपालकै प्रदेश हो। त्यो भएकोले गर्दा चाहिँ त्यो गर्नै पर्ने एउटा बाध्यता छ। अर्को के छ भने अहिले तत्कालै गरियो भने जब सामान्य राजविराज घटना हुन सक्छ भने यही अवस्थामा चुनाव गर्यो भने के होला, त्यो पनि एउटा अवस्था छ। त्यो भएकोले गर्दा चाहिँ मलाई लाग्छ नियत राम्रै होला।
अनि अहिलेसम्मको के आन्दोलन, के मधेसी जुन दलहरू छन् उनीहरूले गरेको आन्दोलन के 2 नम्बर प्रदेशमा मात्रै आन्दोलन गरे त छैनन् तिनीहरूले, होइन?
होइन, मधेसी दलले त पक्कै पनि 22वटा जिल्ला भनियो, 20वटा जिल्ला भनियो, त्यो आफ्नो ठाउँमा छ। त्यो भएकोले गर्दा चाहिँ 2 नम्बर प्रदेश मात्रै किन स्थगित गर्यो त्यो पनि एउटा प्रश्नको विषय बन्न सक्छ। तर आम एउटा पत्रकारको नाताले भन्ने हो भने मलाई लाग्छ मधेसको बढी आन्दोलन केन्द्रित चाहिँ 2 नम्बर प्रदेशै थियो, त्यसमा चाहिँ त्यो ध्रुव सत्य भन्नै पर्दछ।
यसो पनि हामीले शङ्का गर्न सक्छौँ। अन्त चाहिँ हामीले भनौँ न सरकारलाई के लागेको हुनसक्छ भने अरू प्रदेशमा चाहिँ हामीले अब जनतना एउटा खालको चाहिँ नि सुरक्षा होइन संयन्त्रलाई परिचालन गरेर कन्ट्रोल गर्न सक्छौँ, दुईमा चाहिँ त्यो पनि सकिँदैन भनेर त्यो परिस्थिति त्यसरी गरे हो कि अर्थात् सही नियतबाटै, असल नियतबाटै होइन, दुई नम्बरको चाहिँ हामीले पछि गर्दैनौँ त, केही समाधान निकालेर नि गराउनु त, उनीहरूलाई पनि सहमतिमा ल्याएर भनेको हो कि के?
होइन, त्यो त अब सरकार पक्षको कुरा होला, त म कसरी भन्नु त्यो सरकारको कुरा।
तपाईँले अनुमानको कुरा विश्लेषणको।
तर मेरो अनुमान भन्नुपर्दा चाहिँ जति बेला नेपालमा नाकाबन्दी सहितको आन्दोलन थियो, नाकाबन्दी मलाई लाग्छ निकै ठुलो आन्दोलनको रूपमा भनिएको थियो, त्यो बेला नै यदि मधेसीको माग पुरा भएन भने यो सामान्य आन्दोलनले माग पुरा होला जस्तो मलाई चाहिँ लाग्दैन। यदि नियतकै कुरा गर्ने हो भने नियतै साफ भइदिएको भए त्यो नाकाबन्दीकै टाइममा सायद पुरा हुन्थ्यो होला, वा त्यसपछि पनि विविध विविध कुराहरू भयो, त्यो बेला नै हुन्थ्यो होला। यद्यपि सरकारै नियत खराब भएर के अरे गर्दै गर्दैन भन्ने पनि होइन होला सायद। तर मलाई के लागिरहेछ भने एउटा त्यो सुरक्षाको एउटा मेन जटिलता र अर्को कुरा चाहिँ आन्दोलनको जुन दुई चार दिनदेखि जुन आन्दोलनको एउटा निकै ताप, एउटा निकै राप देखिएको थियो। र अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ मलाई लाग्छ गलतफहमी, एउटा हिन्दीमा भनिन्छ गलतफहमी पनि सरकार गइरहेको हुन्छ कि बेला बेलामा। जस्तो उपेन्द्र यादवजी वा विजय कुमार गच्छदारजीहरूले सरकारसँग बस्दाखेरि, खास गरी प्रमुख तीन दलसँग बस्दाखेरि चाहिँ उहाँहरूले के लजिक दिनुहुन्छ भने राजपाहरूको त खासै कहीँ सङ्गठनै छैन, हेर्नुहोस् हामी प्रमुख दलहरू यहाँ चुनावमा आइसकेपछि, खास गरी मधेस केन्द्रित दुईवटा दल चुनावमा आइसकेपछि चुनाव त भइहाल्छ भन्ने खालको उहाँहरू बन्नुहुन्छ सायद मलाई लाग्छ। त्यो कुरालाई नै आधार बनाएर तिन दल त है केही छैन, राजपाले के गर्ला हामीले गरौँला भन्ने खालको पनि बनाइरहेको हुन्छ। तर त्यो मान्यता चाहिँ यसपालि अलिकति खराब भइसक्यो वा त्यो मान्यता चाहिँ पुष्टि भएन। पुष्टि किन भएन भन्दाखेरि मधेसका जुन 8वटा जिल्ला भनिएको छ वा खास गरी अहिलेको 2 नम्बर प्रदेशको 8वटा जिल्लामा चाहिँ अलिक चर्को आन्दोलन नै भयो र चर्को आन्दोलन जस्तो भोलि पर्सि मनोनयन दर्ता गर्ने कुराहरू थियो, त्यो अवस्थामा निकै जति दिनहरू नजिकै जान्छ त्यति नै चर्को हुँदै जान्छ भन्ने अवस्था थियो। त्यो भएकोले गर्दा चाहिँ सायद त्यसलाई रोकेको हुनुपर्छ। र मलाई के इन्फर्मेसन आएको थियो भने योभन्दा पहिला नै 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश रोकिने कुरा थियो रे होइन। त्यसमा चाहिँ राजपाको तर्फबाट चाहिँ 2 नम्बर 5 नम्बर मात्रै होइन कि उता कैलाली कञ्चनपुर र यता सुनसरी मोरङ पनि स्थगित गर्नु पर्यो, त्यसपछि अरू चुनाव गर्नु पर्यो भन्ने खालको कुरा चाहिँ हिजो गएको थियो। त्यो कुरामा चाहिँ होइन यस्तो त गर्न सकिन्न, प्री प्लानिङ रूपमा चाहिँ पहिला 2 नम्बर प्रदेशलाई स्थगित गरौँ, त्यसपछि के प्रतिक्रियाहरू वा के स्थितिहरूको निर्माण हुन्छ, त्यो बिचमा चाहिँ स्थिति आयो भने 5 नम्बर पनि गरौँला भन्ने मानसिकतामा चाहिँ सरकार छ।
हजुर।
त्यो मलाई आएको इन्फर्मेसन अनुसार यद्यपि यो नै होला भन्ने पनि मलाई त्यो 100% लाग्दैन।
हजुर। तपाईँले अघि नै भने जस्तो जुन भनौँ न जस्तै उपेन्द्र यादवजी गच्छदारजीले भने जस्तो हामी दुई दल आइसकेपछि राजपाको उता खासै त्यस्तो आधार छैन भन्ने जस्तो स्थिति त छैन नि, के छ अहिले तराईको चाहिँ?
होइन, स्थिति त्यसरी भन्न सकिन्न। यद्यपि उहाँहरूले आफ्नो तरिकाको विश्लेषण गरे होला सायद। स्थिति के छ भने एउटा अब मुद्दा बनिसकेको छ। म जतिसुकै राष्ट्रियता जतिसुकै जे कुरा गरे तापनि मनमा अलिकति मधेसी मुद्दा भइदिन्छ वा आम पब्लिकमा पनि त्यस्तो भइसकेको छ। त्यो भएकोले गर्दा चाहिँ एउटा के भइसकेको छ भने हुन त अहिले स्थानीय निकायको चुनाव हो, मान्छे कोही एमालेको झन्डा बोक्ला, कोही कङ्ग्रेसको झन्डा बोक्ला, कोही माओवादीको बोक्ला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर भित्री दिलमा के हुन्छ भने मधेसीको माग पुरा गरिएन भन्ने खालको चाहिँ भइरहेको हुन्छ। मधेसी भर्सेज राजपा भइसकेको छ अहिलेको स्थितिमा। I mean versus नभन्दा पनि परिवाची जस्तो चाहिँ मधेसी भनेकै राजपा वा राजपा भनेकै मधेसी भन्ने खालको देखिसकिएको छ।
पर्यायवाची
जस्तो अब विगतको 2-4 दिनको स्थितिलाई हेर्ने हो भने मधेसमै तपाईँको केपी शर्मा ओलीभन्दा बढी विरोध उपेन्द्र यादवको भइरहेको छ। किन भइरहेको छ भन्दाखेरि उपेन्द्र यादव पनि केपी शर्मा ओलीको लाइनमा गयो वा ऊ पनि त्यस्तो चर्को कुराहरू बोल्न थाल्यो भन्ने खालको प्रवक्तासम्म बोले भन्ने खालको कुराहरू आइरहेको छ।
प्रवक्ता बन्यो भन्ने पनि छ।
त्यो भएकोले गर्दा चाहिँ एउटा आम मधेसीको नाताले त्यो स्वाभाविकै हो मधेसीको मुद्दाप्रति केन्द्रित हुनु।
हजुर।
यद्यपि धेरै फ्याक्टरहरू हुन्छ, निर्वाचनको फ्याक्टर हुन्छ, दलको फ्याक्टर हुन्छ, म कुन दलमा छु त्यो फ्याक्टर हुन्छ, ती तमाम कुरालाई हेर्दाखेरि चाहिँ मनमा भए तापनि बाहिर त्यो आइरहेको हुँदैन। कतिपय एमाले पार्टीमा हुन्छ, काङ्ग्रेस पार्टीमा हुन्छ, त्यो खुलेर चाहिँ मधेसी जिन्दाबाद भन्न सक्दैन होला कि बा, वा खुलेर राजपाको आन्दोलनलाई जिन्दाबाद भन्न सक्दैन कि बा, त्यो पनि स्थिति भइरहेको हुन्छ। तसर्थ मलाई लाग्छ मधेसका खास गरी सुनसरी मोरङमा केही कम, तर 8वटा प्रदेशमा त के अरे सरी 8वटा जिल्लामा त एकदम 100% नै। त्यसपछि उता 5 नम्बर प्रदेशमा पनि खास गरी यो रूपन्देही नवलपरासीहरू क्षेत्र, त्यसै गरी उता 7 नम्बरमा चाहिँ थरवट प्रदेश जुन थरवट लाइनको वा थरवट क्षेत्र भनिएको जुन छ कैलाली कञ्चनपुरहरू, त्योहरूमा चाहिँ एउटा मुद्दा बनिसकेको छ।
हजुर।
तर मिक्स बसोबास मिक्स स्थिति भएकोले गर्दा पनि अब कहीँ कहीँ बिचमा चाहिँ राजनीतिकरण पनि भइरहेको हुन्छ। त्यो भएकोले गर्दा चाहिँ यो आन्दोलनलाई मात्र राजपाको आन्दोलन भन्नु चाहिँ मलाई लाग्छ गलतै होला। यो चाहिँ एक प्रकारको मधेसी आन्दोलन नै हो।
उपेन्द्र यादवहरू पनि यो आन्दोलनको विरोधमा छ भने पनि छैन। उपेन्द्र यादवहरूको तर्क के छ भने यति ठुलो आन्दोलन गरेर पनि केही पाइएन, राज्यले केही पनि दिएन, राज्यलाई दिने मनसाय नै भइदिएको भए विगतमा नै दिइसक्थ्यो, त्यही भएर अब ब्यालेटैबाट प्रमाणित गर्नुपर्छ कि हामी शक्तिशाली छौँ, त्यो शक्तिशाली भएर आए पो हामी आफै बाँडफाँड गरौँला भन्ने खालको पनि उहाँको लजिक छ। त्यो भएकोले गर्दा चाहिँ एक पक्ष त्यो लजिकलाई पनि स्वीकार गरिरहेको छ भने अर्को पक्षले चाहिँ होइन, तिमी त के अरे पुनर्लेखनका कुरा गरियौ, तिमी त यो गरियौ, यत्रा जनतालाई मरायो, यो अवस्थामा हामी कसरी चुनावमा जाने भन्ने पनि गरिरहेको छ। तसर्थ दुइटै पक्ष चाहिँ मलाई लागिरहेको छ आफ्नो आफ्नो स्थानमा ठिकै छ यदि जनता केन्द्रित राजनीति गरिरहेको छ भने। त्यो भएकोले गर्दा यहाँ मेन फ्याक्टर चाहिँ राज्य बनिसकेको छ। राज्यको मनसाय के हो त? राज्य यो स्पष्ट गर्न सकेको अहिले अवस्था छैन। मागकारीहरूको चाहिँ माग अर्कै हुन्छ, यिनीहरूले पुरा चाहिँ अर्कै गरिरहेको हुन्छ त्यसको नाउँमा।
कस्तो कस्तो तपाईँले भन्न खोजेको?
जस्तो भन्न खोजेको कुरा, आन्दोलनकारीले सिधै भनेको छ कि मेरो विभिन्न मागसहित संविधान संशोधन हुनुपर्छ। आन्दोलनकारीले कहिले पनि भनेको छैन यो चुनाव स्थगित हुनुपर्छ। आन्दोलनकारीले कहिले पनि भनिरहेको छैन कि यो चुनाव फलानु मितिमा सर्नुपर्छ। उनीहरूले आफ्ना माग पुरा गरेर आयो वा आफ्ना मागका कुरा गरेर आयो, त्यो माग चाहिँ पुरै गरिँदैन। जस्तो विगतमा पनि के हुन्थ्यो भने राज्यको तर्फबाट उसमा व्यवस्थापिका संसदमा दर्ता गरिन्थ्यो प्रस्ताव, तर त्यो प्रस्तावसँग मधेसी मोर्चा नै स्वीकार हुँदैन थियो, किनकि मधेसी मोर्चाले जे भन्दै थियो त्यो प्रस्तावमा लेखिएकै हुँदैन थियो। फेरि त्यहाँ संशोधन गरिन्थ्यो, जबकि यो संशोधन ओली सरकारकै टाइममा एकचोटि भइसकेको पनि छ। त्यो बेलामा के हुन्थ्यो भने आन्दोलनकारीहरूले माग छुट्टै राख्ने अनि पुरा चाहिँ छुट्टै गर्ने, अनि हामी त पुरा गऱ्यौँ नि भन्ने खालका स्थितिहरू हुन्थ्यो। त्यो भएकोले गर्दा मलाई के लागिरहेछ भने अलिकति ग्यापिङ भइरहेको छ। उनीहरूले या त स्पष्ट रूपमा भन्न सकिरहेको छैन कि बा, वा उहाँहरूले स्पष्ट रूपमा सुनिरहेको छैन कि बा, त्यस्तो पनि एउटा स्थिति चाहिँ देखिरहेको छ।
जस्तै यो चाहिँ माग यति धेरै प्रेसर आउँदाखेरि जस्तै भनौँ न, तपाईँले के लाग्छ यो जुन मधेसीहरू दलहरू जे जति छन् उनीहरूमाथि हिन्दुस्तानको ठुलो चाहिँ प्रभाव भएको अथवा उनीहरूका मान्छे हुन्, उसको मान्छे हो भन्ने ट्याग लागिरहन्छ, यसलाई चाहिँ एउटा पत्रकारको हिसाबले तपाईँ त मधेसी दलहरूसँग निकै खेल्नु भएको छ होइन, तपाईँ त्यहीँ जन्मेको पनि हुर्केको, साँच्चीकै के हिन्दुस्तानबाट यिनीहरू चाहिँ नि भारतबाट निर्देशित नियन्त्रित के राजनीतिक शक्तिहरू हुन् त यिनीहरू?
त्यसलाई हामीले यसरी सिधै रूपमा भन्न सकिने अवस्था छैन। किन छैन भन्दाखेरि चाहिँ मेरो यदि विश्लेषण मान्नुहुन्छ भने राजनीतिक रूपमै वा के अरे हिन्दुस्तानकै प्रभावलाई हेर्ने हो भने जनसङ्ख्याकै हिसाबले नेपालमा रहेका मधेसीको जति जनसङ्ख्या होला वा मधेसीको जुन नेचर होला वा मधेसीको जुन कल्चर होला, त्यो कल्चर भारतको मात्र युपी बिहारमा रहेका बासिन्दाहरूसँग मिलिरहेको छ, त्यसमा कुनै दुई राय छैन। भारतकै दिल्लीमा रहेका कोही बासिन्दाहरूको कल्चर र नेपालको मधेसीहरूको कल्चर मिल्दैन। भारतकै मध्य प्रदेशमा रहेका बासिन्दाहरूको कल्चर वा भारतकै राजस्थान वा अन्य क्षेत्रहरूमा भएको कल्चर र नेपालको मधेसीको कल्चर मिल्दैन। तर युपी र बिहारको, खास गरी युपी बिहारको कल्चर चाहिँ ठ्याक्कै मिलिरहेको हुन्छ, यो वास्तविक कुरा हो, एउटा त्यो हो। तर यदि त्यही सङ्ख्याको आधारमा भन्ने हो भने भारतकै उत्तराखण्ड, के अरे दार्जिलिङ, सिक्किम, मणिपुर लगायतका जुन कल्चर छ त्यो कल्चर नेपालका ठ्याक्कै पहाडे कल्चरसँग मिलिरहेको हुन्छ। यदि त्यस्तो भन्ने हो भने हिन्दुस्तानको बढी हात त पहाडैप्रति हुनुपर्ने हो, किन जनसङ्ख्याको हिसाबमा त युपी बिहारको जनसङ्ख्या अलिक कमै होला उनीहरूको सङ्ख्याको गर्दा वा के अरे राज्यको क्षेत्रको हिसाबले। त्यो भएकोले गर्दा चाहिँ भारतको हात रहने वा मधेसीप्रति नै रहने वा पहाडीप्रति नै रहने जस्तो मलाई लाग्दैन। भारतको हात नेपालप्रति छ, यो चाहिँ 100% सही हो। तर नेपालप्रतिमा चाहिँ मधेसीप्रति छ कि पहाडीप्रति छ त्यो चाहिँ अहिलेसम्म क्लियर हुन सकेको छैन। वास्तविक कुरा त्यो हो। विगतको दिनमा नेपालका मधेसीहरू चाहिँ भारतप्रति निकै आश्रित रहे, तर एउटा विश्लेषण यो पनि गरिन्छ कि नेपालका मधेसीको हकका लागि भारतले कहिले पनि लडिदिएन वा नेपालका मधेसीलाई कहिले पनि ओझेलमा मात्रै राख्ने काम गरियो। तर नरेन्द्र मोदी आउँदाखेरि के एउटा फ्याक्टर गरिदियो भने म मधेसीको पक्षमै छु है भन्ने चाहिँ एउटा स्पष्ट गरिदियो। त्यो कसरी स्पष्ट गरिदियो भन्दाखेरि अहिलेसम्म संविधानलाई स्वीकार पनि गरेको छैन वा welcome गरेको छैन। त्यो भएकोले गर्दा चाहिँ अहिलेको चाहिँ भारतको एउटा रणनीति चाहिँ नेपालको मधेसी आन्दोलनप्रति सकारात्मक छ।
आदरणीय श्रोता, कार्यक्रम परिक्रमामा छौँ हामी कुराकानी गरिरहेका छौँ नेपाली राजनीतिमा मधेसको पोजिसन के हो, अर्थात् मधेसी जुन दलहरू छन् उनीहरूले के चाहिरहेका हुन्, के खोजिरहेका हुन्, उनीहरू र भारतबीचको इन्टरकनेक्सन चाहिँ कस्तो हो, यो सन्दर्भमा कुराकानी गर्नका लागि आज मसँग एकजना पत्रकार हुनुहुन्छ, वीरेन्द्र केएम हुनुहुन्छ, मधेस बेस्ड, जुन उहाँ त्यही मधेसमा जन्मेर त्यहाँको विषयमा उहाँ बढी जानकारी।